भाइ अवस्था कस्तो छ खरै भनिदिनु, स्वास्थ्य अवस्था कस्तो छ?
एकदम राम्रो छ।
स्वास्थ्य अवस्था कस्तो छ?
हस्, धन्यवाद।
यो बच्चालाई छोइदिनु पर्यो रे। रवि सर, उहाँले ढोक्छ अरे के? यहाँ बच्चालाई हेर्नु न, बच्चालाई।
दाइ स्वास्थ्य अवस्था कस्तो छ? दाइ स्वास्थ्य अवस्था कस्तो छ? राम्रो छ है। दाइ केही भन्न छ दाइ थोरै?
न्यायालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्यायप्रेमी जनताप्रति आभारी छु।
हस् दाइ।
दाइ काठमाडौँ कहिले भोलि जाँदै हुनुहुन्छ?
दिपक दाइ के छ? दाइ के छ? दिपक दाइ दिनु न यसो।
84 दिनसम्मको बेग्र प्रतीक्षा थियो। हामीले सुरुवात दिनदेखि के भनेका थियौँ, यो राजनीतिक प्रतिशोध हो भनेका थियौँ, जुन चाहिँ आज प्रमाणित भएको छ।
अलिकति पछाडि गर्नु।
सम्मानित अदालतबाट जुन फैसला आएको छ त्यसको स्वागत गर्न चाहन्छौँ र यो मुद्दाले नेपालको इतिहासमा एउटा दर्ज हुने गरी एउटा नजिर स्थापित गरेको छ। अदालती प्रक्रिया र अदालती प्रक्रियाको लागि सहजीकरण कसरी गर्नु पर्दो रहेछ भनेर रवि लामिछानेज्यू उपाधि साहबज्यूले स्थापित गर्नुभएको छ।
केही संवाद भएको छ तपाईँको?
भइरहेको छ। भोलिको दिनबाट पनि फेरि प्रक्रियालाई सहजीकरण गर्नको लागि भोलिका दिनका काठमाडौँ लगायतका ठाउँहरूमा पनि हामीले जसरी सहजीकरणको लागि एउटा नमुना प्रस्तुत गऱ्यौँ, यो
माननीयज्यू, तपाईँको रवि लामिछानेसँग केही संवाद भयो भनेको कि तपाईँको अहिले
भइरहेको सँगै छु त।
नै के भन्नुभयो? पहिलो प्रतिक्रिया हुन्छ नि।
होइन, सबैसँग न्याय छ, विश्वस्त न्यायालयप्रतिको विश्वास अटुट थियो भन्ने कुरा प्रमाणित भएको छ। यही चिज भन्नुभएको छ।
अब उहाँको कार्यतालिका के छ अबको भनिदिनु न, आज काठमाडौँ जानुहुन्छ?
आजलाई भन्नुहोस् न, 84 दिन पछाडिको यो कमसेकम आज रेस्ट होला, एक दिन रेस्ट गर्नु होला।
माननीयज्यू, रवि लामिछाने हिरासत मुक्त भइरहँदा एमालेका केही नेताहरूले स्ट्याटसहरू लेखिरहेका छन्, महेश बस्नेतजीले पनि लेख्दै हुनुहुन्छ, यो न्याय मान्न तयार छैनौँ, यो न्याय भएन, न्याय सङ्गत भएन, यो न्यायाधीशको पनि फोटो तस्बिर राख्दै ती कुराहरू आइरहेछन्।
यस्तो हुन्छ, उहाँहरूको प्रतिक्रियाको बारेमा म प्रतिक्रिया दिनै चाहन्न, किनभने त्यो प्रतिक्रिया दिन शैली होइन आएको होला, उहाँहरूलाई अस्वाभाविक लाग्नु अथवा उहाँहरूले लेखेको त्यो स्क्रिप्ट अनुसारको सबै चिज चल्छ भन्ने उहाँहरूको कन्फिडेन्ट थियो होला, त्यो चलेन होला बस।
होइन, उताबाट क्रिया भइसकेपछि यताबाट प्रतिक्रिया दिउँ। त्यो स्क्रिप्ट कहाँ गएर बिग्रियो अथवा कथा किन मोडियो?
अब हामीले पटक पटक भनेको हामीले न्यायालयप्रति हाम्रो विश्वास छ भनेका थियौँ र प्रक्रियामा अहिले नै मैले तपाईँलाई सुरुमै भने प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्ने रहेछ। एउटा चिज त त्यो डुप्लिकेट बिरामीको सर्टिफिकेट लिएर घर गएर सुत्नेहरूलाई बिरामी सभापतिले बिरामी हुँदा हुँदै पनि यो अनुसन्धान प्रक्रियामा गरेको सहजीकरण यो के, यो साँच्चै नेपालको इतिहासमा दर्ज हुने खालको इतिहास बनेको छैन र नजिर बसेको छ नि त भनेको भोलिका दिनबाट पनि सम्मानित अदालतको प्रक्रियालाई सहजीकरण गर्नको लागि हामी हर सम्भव लाग्नेछौँ।
त्यो चुनौती दिनुभयो, यो त नजिर बस्यो नि। भनेपछि कथा, विषयवस्तु, स्क्रिप्ट हिरासतसम्म एकदमै उनीहरूले भने जस्तो भयो, अदालतमा आउन बित्तिकै त्यो मोडियो, बाङ्गियो, कथाले अर्कै रूप लियो,
मोडियो बाङ्गियो। र अनि मैले अर्को चिज कस्तो भने सबै ठाउँमा सबै कुरा सबै समय
भने जस्तो हुन्न।
आफैले भने जस्तो हुँदैन। विवेकशील नागरिक, आम नागरिक
अहिले त अदालतको कुरो भयो, न्यायाधीशको कुरो भयो।
र होइन, मैले उहाँहरूको अभियान त्यो बिचमा यो प्रतिशोध छ भनेर त सबै पटक पटक त नागरिकले भने हो र अदालतले जुन किसिमसँग हामीले त के भने हो र थुनामा राख्न पर्ने खालको मुद्दा छैन है भनेको यसलाई 84 दिन लाग्यो प्रक्रियामा। यसको लागि हामीले।
रवि लामिछानेले लिएको थिएन सहकारीबाट भन्ने चिज न्यायालय आइसकेपछि अदालतले न्याय दिएको छ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो।
न्यायाधीशलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
रवि दाईको तर्फबाट के छ भनाइ? के बुझ्नु भएको छ? रवि दाईले के भन्नु भएको छ?
खुसी हुनुभएको खुसी हुनुभएको।
खुसी हुनु भएको छ? ओके।
ल बधाई छ, बधाई छ तपाईँलाई।
हस्, धन्यवाद।
खुसी हुनुहुन्छ नि?
हामी एकदमै खुसी र आशावादी छौँ। न्यायालयले चाहिँ एउटा चाहिँ आशा देखाएको छ हामीलाई। जुन अब अहिले आजको कास्की जिल्ला अदालतको निर्णयबाट रवि सरलाई 65 लाख धरोटीमा चाहिँ रिहा गर्ने निर्णय गरेको छ। त्यसबाट हामी न्यायालयले चाहिँ न्यायालयप्रति आशाको दियो बोलेको छ। बाँकी कानुनी झमेलाहरू अथवा कानुनी प्रक्रियाहरू त छँदैछन्, तथापि अहिले जुन कास्की चाहिँ जुन न्यायाधीशले आज न्यायाधीशको चाहिँ इजलासबाट निर्णय भएको छ, रवि लामिछानेलाई चाहिँ 65 लाख धरोटीमा चाहिँ रिहा गर्ने एउटा निर्णयप्रति हाम्रो उच्च सम्मान पनि छ। र जुन न्यायालयप्रति एउटा जनताहरूले शङ्काको दृष्टिकोणले शङ्काको सुईले हेर्नुहुन्थ्यो, साँच्चै न्यायालयप्रति आशा अझै जीवित छ र बाँकी चिजहरू चाहिँ हामीले चाहिँ अझै कानुनी प्रक्रियाहरू अगाडि बढ्नुपर्ने छ। अहिले त एउटा कास्की जिल्ला अदालतले एउटा धरोटीमा मात्र छोडेको हो, अरू जिल्ला अदालतका फैसलाहरू पनि कुर्नुपर्ने हुन्छ। तथापि यसबाट हामीले के सन्देश पाउन सकिन्छ भन्दा यो एक प्रकारको प्रतिशोधै हो। हामीले मात्र यति भनेका थियौँ कि यो प्रतिशोधपूर्ण एउटा रवि सरलाई हिरासत राखिएको हो र रवि सरलाई हिरासत बाहिरै रहेर कानुनी लडाइँ लड्न दिनुपर्छ भन्ने हाम्रो माग हो, जुन माग अहिले आज कास्की जिल्ला अदालतको।
कस कसको विषयमा आधिकारिकता भयो?
रविज्यू र छविको।
हजुर, रविको विषयमा के भयो?
रविको विषयमा 65 लाख धरौटीमा बाहिर बसेर मुद्दा लड्ने
65 लाख धरोटी खुल्यो,
खुल्यो। छविलालको हकमा 88 लाख।
छविलालको हकमा 88 लाख।
आज रवि दाई 84औं दिनमा रिहा हुनुभएको छ। यो मिसन 84 को आज चाहिँ शुभारम्भ आजबाट औपचारिक रूपमा शुभारम्भ भएको छ। मिसन 84मा प्रधानमन्त्री बन्नको लागि आजको दिनमा रासोपाले बोकेको जुन चाहिँ मिसन 84 को अभियान थियो, आज चाहिँ शुभारम्भ भएको छ। नरिवल फुटेको छ मिसन 84 को लागि।
कस्तो समय हो होइन?
यो मिसन 84 को आजबाट औपचारिक रूपमा सुरुवात भएको छ। यो आजको दिनमा चाहिँ नरिवल फुटेको छ भनेर बुझ्दा हुन्छ। शुभ लक्षण हो।
म केही कुरा भन्छु है। म सबैजना आज हामी खुसी छौँ, तर म के मानेमा खुसी छैन भने राज्यले प्रतिशोध छाँदेको हो कि होइन भन्ने कुरामा हिजो एउटा रिपोर्टमा मैले देखेँ ऋषिकेश पोखरेलको बुढीलाई 10 लाख धरौटीमा छोड्न भनेर आदेश गरेको भन्ने सुनियो र हाम्रो रवि लामिछाने हाम्रो सभापतिज्यूलाई चाहिँ 65 लाख धरौटी भनेर तोक्यो। अब राज्यलाई यहीँनिर पनि बुझ्न के जरुरी भयो भने राज्यले चाह्यो भने जे पनि हुँदो रहेछ। अहिले उनीहरू सत्तामा रहेछन् होइन, उनीहरूले त्यो साठगाँठ मिलाएर जेलमै बस के अरे कतै पक्राउ पुर्जी नै जारी गर्न नपर्ने यत्तिकै लिएर आएर तपाईँको चाहिँ हिजै एकै दिनमा सबै प्रक्रिया टुङ्ग्याएर चाहिँ 10 लाख धरौटीमा रिहा गर्नु भन्यो। तर सभापतिलाई, हाम्रो सभापतिलाई चाहिँ 3 महिना राखेर 65 लाख रुपियाँ धरौटीमा राख्नु भनेको चाहिँ यो राज्यले प्रतिशोध साध्यो भन्ने कुरा तपाईँ हामी सबैले छर्लङ्ग हुने गरी बुझेका छौँ। तथापि पनि अब हामी के कुरामा सचेत हुनुपर्छ भने राज्यले यस्ता गलत गर्दै गयो भने हामी आम नागरिक, रासोपा समर्थक मात्रै होइन, आम नागरिकले यस्ता गलत कुराको सदैव आवाज उठाउनुपर्छ भन्ने सशक्त आवाज उठाएर यस्ता भ्रष्टाचारीहरूलाई निर्मूल हुने गरी सधैँका लागि टाउको नै उठाउन नदिने गरी चाहिँ हामीले चाहिँ आवाज उठाएर यिनीहरूलाई चाहिँ दमन गर्नुपर्छ। त्यसको लागि हामी सडकमा आउनुपर्छ भन्ने आह्वान गर्दै सम्पूर्णलाई फेरि एकपटक हाम्रो अदालतलाई पनि धन्यवाद दिन चाहन्छु। ल।
ठिक छ, हामी के भन्छौँ भने जुन राज्य सत्ताले आफूमाथि जुन दम्ब छ, जुन घमण्ड छ, म गर्न सक्छु भन्ने अभिप्रायले जुन कदम चालिरहेको थियो, हामी न्यायालयप्रति पूर्ण विश्वस्त थियौँ, न्यायालयप्रति हामीले गौरव गर्छौँ। यो राज्यलाई चुनौती दिएको छ न्यायालयले। आज सम्पूर्ण न्यायप्रेमी जनताहरूले न्यायको अनुभूति गरेका छन्। यसबाट रवि लामिछानेलाई मात्र न्याय होइन कि हामी रासोपाका सम्पूर्ण शुभचिन्तक आम नेपाली जनतालाई एउटा खुसीको सन्देश दिएको छ। यो यसमा न्यायालय छ, सरकारले मात्रै चाहेर केही नहुँदो रहेछ। सरकारले चाहेको हरकण्ड उसले आफ्नो कुनै पनि बाँकी रहेन। दुई तिहाईको सरकारको दम्ब थियो, जो दम्ब जुन उसले उत्कर्षमा पुगेको थियो, त्यो न्यायालयबाट हामीले न्याय पाएको अनुभूति भएको छ। अब हामी यसका विरुद्धमा हामी फेरि जाग्नेछौँ, जनतालाई प्रश्न पार्नेछौँ, सत्य तथ्य ल्याएर यिनीहरूलाई नाङ्गे पारेर 84मा यो हो भन्ने जनता यो हो नि त, न्यायालय यो हो, न्यायालयबाट यसरी रवि लामिछानेले न्याय पाएको थियो। अब 84मा आम जनताले न्याय पाउँछन्, कसै दोधारमा पर्नुपर्ने छैन, कोही अन्यायमा पर्नुपर्ने छैन भन्ने एउटा खुसीको सन्देश हामीले प्राप्त गरेका छौँ। यो खुसीको सन्देश हामीले आम जनतालाई साट्नुपर्नेछ। हामी यहीँबाट आह्वान गर्छौँ सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो देशमा तपाईँ हामी पनि बाँकी छौँ, न्यायालय पनि बाँकी छ। हिजोका यी जुन भ्रष्ट नेताहरूले हामीलाई दुस्साहस सोचेर आफ्नो बाटोलाई अगाडि क्रिएट गर्न खोजिरहेका थिए, यिनीहरू सफल भएनन्, हुँदैनन् र हुन दिनुहुन्न। तपाईँ हामी जागौँ, सत्यको पक्षमा, न्यायको पक्षमा र इमान्दारको पक्षमा लागौँ। सरकारी पीडितले न्याय पाउनेछन्, आम जनताले न्याय पाउनेछन्।